Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल पौष 4 गते बुधबारदेखि 7 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आआफ्नो प्रमुख समाचार बनाएका छन्। प्रधानमन्त्री बन्न गोप्य प्रस्ताव शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, हामीबीच एउटा सकारात्मक सहमति हुँदै थियो तर त्यसलाई भाँड्न विभिन्न खाले षड्यन्त्र सुरु भयो। बाबुराम र मधेसी मिलेर यो सब गर्दैछन्, यिनका पछाडि को छ तपाईहरूलाई थाहै छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले हिजो एमाले अध्यक्ष झलनाथ खनालसँगको संक्षिप्त भेटवार्तामा सहमति कार्यान्वयनमा देशी विदेशीको आड पाएर प्रधानमन्त्रीबाट अड्चन हालिएको खुलासा गर्दै तर आफू प्रतिबद्धताबाट पछि नहट्ने जानकारी दिएका छन्। बाबुरामले सारा महत्वपूर्ण काम मैले गर्ने अनि उल्टो मलाई सजाय दिन खोज्ने भनी चेतावनीको भाषा बोलेको प्रश्न पार्दै प्रचण्डले खुलासा गरे। उनले जस्तोसुकै सहमति भए पनि कुर्सी छाड्दिन, मलाई कसरी हटाउँदा रहेछन् हेरौँला भने जस्तो अभिव्यक्ति दिएका छन्। उता सत्ता समीकरणको खेल चर्कदै जाँदा गृहमन्त्री विजय गच्छदारले पनि आफ्नो नेतृत्वका लागि लबिङ थालेका छन्। सोही पत्रिकाले प्रचण्ड निवासमा प्रधानमन्त्री के भन्दै कड्किए, अध्यक्षलाई घर दिनलाई सुटुक्क अभयदान, प्रचण्ड र बाबुराम बिहानै रातो पिरो, घर घरमा कान्छीसँग घमासान, कुटाई खाएपछि बालुवाटारको फोन कट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जति पटक म्याद थपे पनि बालुवाटारमै बाबुराम, प्रचण्डले नै भने पनि भट्टराईले नछाड्ने शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, राजनीतिक दलहरूबीच सहमतिका लागि राष्ट्रपति डाक्टर रामवरण यादवले दिनुभएको चौथो चरणको समय सीमा पनि सहमतिको हल्लै हल्लामा सकियो। गत मंसिर 8 गतेदेखि म्याद तोकेर सहमतिको निम्ति दलहरूलाई आग्रह गर्न थाल्नुभएका राष्ट्रपति थाक्ने स्थिति बनेको छ, तर न प्रधानमन्त्री थाकेका छन् न दलहरू। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री बाबुराम भट्टराईले कांग्रेसलाई थाङ्नामा सुताउन गरेको प्रयास असफल भएपछि राष्ट्रपतिले दिनुभएको पुस 2 गतेसम्मको समय सीमा पनि सकियो। एकीकृत माओवादी पार्टीले गत महिना नै बाबुराम भट्टराईको विकल्प पनि एकीकृत माओवादी मात्रै हुने आशयको निर्णय गरेको थियो। अर्थात् प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा कांग्रेस एमाले स्वीकार नगरेसम्म बाबुराम भट्टराईलाई नै निरन्तरता दिन एकीकृत माओवादीको निर्णय छ। सोही पत्रिकाले जनताको निक्षेपमा व्यापारीको मस्ती, एकै व्यक्ति वित्त बीमा कम्पनी र उद्योगको मालिक, निजी विमान चढ्ने उद्यमी परिवारको दाम्पत्य जीवन संकटमा, डीआईजी बढुवामा आईजीपीलाई सकस, सिटौला सूत्रको खुल्यो रहस्य र अब बहुमतीय सरकार बन्नुपर्छ भनी कांग्रेस नेता डाक्टर महतको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चिसोले कठाङ्ग्रिएर 5को मृत्यु शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, बाक्लो कुहिरो र चिसो बढेपछि पूर्वी नेपालको जनजीवन प्रभावित बनेको छ। कुहिरोले सडकमा सवारी सञ्चालन गर्न बाधा पुगेको छ। दिनहुँ जसो दुर्घटना हुँदै यातायात सञ्चालनमा समस्या आएको छ भने अनहाकमा केहीले ज्यान गुमाएका छन्। चिसोले कठाङ्ग्रिएर सप्तरीमा 3 जना र महोत्तरीमा 2 जनाले ज्यान गुमाउनु परेको छ। त्यसैगरी कोल्ड डायरिया र निमोनियाले गर्दा बच्चाहरू धमाधम बिरामी परेका छन्। अस्पताल र डाक्टरहरू कहाँ बालबालिकाको उपचार गराउन आमा बाबुहरूको घुइँचो लागेको छ। यसैबीच जाडोयाममा हुने पश्चिमी वायुको प्रभावका कारण केही दिन यता देशभर चिसो बढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायु पुरै सक्रिय भइ नसकेकाले अझै चिसो बढ्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। सोही पत्रिकाले जलवायु परिवर्तनका नाउँमा करोडौंको खेल, एडीबी त्यसैमा सामेल, राष्ट्रपतिले राजीनामा दिने कि चुनावको घोषणा गरी निर्वाचन गराउने, टेलिकमका दोहोरो कर खारेज गर्न जोरदार माग, लखेटिएका भुटानी 25,000 मात्रै, मूक दर्शक नेपाल सरकार, परराष्ट्र नीति फेल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पारसलाई अन्तर्राष्ट्रिय खतरा शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, पूर्व युवराज पारस शाह गाँजा, चरेस, अफिम जस्ता लागू पदार्थको ओसार पसारमा संलग्न भएर थाइल्याण्डमा पक्राउ परेपछि पूर्व राजा ज्ञानेन्द्र शाह छोराको चिन्ताले यथार्थ बुझ्न सिंगापुर जानुभएको थियो। सिंगापुर गइसके पश्चात पूर्व राजा ज्ञानेन्द्रले पारसको सम्पूर्ण हरकत सञ्जाल तथा पारसको बाज्यो संलग्नता बारेमा बुझ्न आफ्नो एकमात्र छोरा पारसको जीवन रक्षाका लागि सरकारसँग सुरक्षा माग्ने निर्णयमा पुग्नु भएको थियो। यति बेला पारस थाइल्याण्डको अदालतबाट जमानतमा छुट्नु भएको छ। चरेसका साथ पक्राउ परेपछि उहाँमाथि चौतर्फी खतराका संकेतहरू देखिन थालेका छन्। पारसलाई यति बेला भारतमा रहेको अन्डरवर्ल्डका नायिके छोटे राजन र अरेबियन मुलुकमा आफ्नो वर्चस्व जमाएका दाउद इब्राहिम दुवैले आक्रमण गर्न सक्ने खतरा छ। यसरी विदेशी मुलुकहरूमा गाँजा चरेस ओसार पसार गरेर करोडौं कमाउने धन्दामा पल्कनुभएका पारसलाई अब जे पनि हुन सक्ने खतरा छ। पृथ्वी आज ध्वस्त नहुने शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, यतिखेर संसारभरि सन् 2012मा पृथ्वी अन्त्य हुने विषयमा व्यापक चर्चा चलिरहेका बेला नासाले यस हल्लामा विषयमा स्पष्ट पार्ने प्रयास गर्दै पृथ्वी ध्वस्त नहुने जनाएको छ। नासाले सन् 2012मा पृथ्वी ध्वस्त नभई अझै 4 अर्ब वर्षसम्म कुनै पनि किसिमको खतरा नदेखिएको जनाएको छ। पृथ्वीमा उल्का पिण्डहरू लगातार आइरहेका हुन्छन्, तर ठूलै दुर्घटना हुने किसिमको घटना भने कमै हुन्छन्। 6 करोड 50 लाख वर्षअघि यस्तै घटना हुँदा पृथ्वीबाट डाइनोसरको अस्तित्व समाप्त भएको थियो। पृथ्वी ध्वस्त हुने हल्ला चलाइए पनि पृथ्वी तर्फ त्यस्तो कुनै ठूलो उल्का पिण्ड समेत नआइरहेकाले कुनै क्षति नहुने नासाले दावी गरेको छ। पृथ्वीको विनाशका विषयमा आएका कुरा हल्ला मात्र हुन्। यी कुरामा कतै कुनै पुष्टि वैज्ञानिक आधार देखिँदैन। यस्तो किसिमको हल्लाले विकास पुस्तकलाई रोचक बनाउन, चलचित्रमा रोमाञ्चकता भर्न, वृत्तचित्रलाई चर्चित बनाउन तथा इन्टरनेटमा आफ्नो साइटको प्रचार गर्न मात्र भएका छन्। यी कुराको कुनै पनि किसिमको वैज्ञानिक आधार नभएको र सन् 2012 को डिसेम्बरमा अन्तरिक्षमा कुनै पनि किसिमको अप्रिय घटना नहुने नासाले जनाएको छ। सोही पत्रिकाले माओवादीको देखावटी मनमुटाव विपक्षी ठग्ने अर्को कायदा, गठबन्धन बैठकमा प्रचण्ड बाबुरामको जुहारी, सुशील किन प्रचण्डसँग लम्पसार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.